साथीहरू, हाम्रो बझाङको बाघ रविन्द्र ढाँट र हाम्रो कोच अफ the year Divij लामालाई चाहिँ मैले एकदमै धेरै अगाडिदेखि फलोअप गर्दै आइराखेको छु र उहाँहरूको धेरै जस्तो भिडियो पोडकास्टहरू मैले सबै लगभग हेरिसकेको पनि छु र अपडेटहरू राखिराखेको छु। सबै कुरा धेरै जस्तो कुराहरू चाहिँ उहाँहरूको कुरा एकदमै चित्त बुझ्दो, कोचको कुरा चाहिँ मलाई एकदमै चित्त बुझ्दो लागेको छ भने केही कुराहरू चाहिँ म उहाँलाई सल्लाह र सुझाव दिन चाहन्छु। कोच दिविज, तपाईँलाई राम्रोसँग थाहा छ अहिले रविन्द्रको फेस भ्यालु कति छ भनेर। तपाईँलाई राम्रोसँग थाहा छ कि रविन्द्रभन्दा ठुलो अहिले नेपालमा कोही पनि छैन भनेर। तपाईँलाई राम्रोसँग थाहा छ कि रविन्द्रको चाहिँ पोटेन्सियल कति छ भनेर। एज अ म्यानेजर, एज अ रविन्द्रको म्यानेजर म तपाईँलाई एउटा क्वेसन गर्न चाहन्छु। तपाईँले चाहिँ धेरै विभिन्न पोडकास्टहरूमा मैले भनेको देखेँ होइन, अनि हिजो रविन्द्रले पनि पोडकास्टमा चाहिँ भन्यो, अब के रविन्द्रले गाडी नै चढ्नुपर्ने हो त? रविन्द्र भाइ, तिमीले यो कुरा बुझेको छौ कि छैनौ मलाई थाहा छैन होइन, तर तिम्रो कोचले यो कुरा राम्रोसँग बुझ्नु भएको छ है। तिम्रो कोचले के कुरा बुझ्नुपर्छ भने तिम्रो फेस भ्यालु अहिले यस्तो पिकमा छ कि तिमी अन्डरग्राउन्ड बस्नुपर्ने ठाउँमा अन्डरग्राउन्ड बस भाइ होइन। तिमी अन्डरग्राउन्ड यस्तो यो पोडकास्टमा फ्रीमा पोडकास्ट गर्न नजाऊ, फ्रीमा खाना खान नजाऊ, त्यो कुराहरू एकदमै सही कुरा छ। तर तिम्रो फेस भ्यालु अनुसार तिम्रो अहिले एउटा प्राइभेट फोटोग्राफर, प्राइभेट भिडियोग्राफर तिमीसँग हुनुपर्छ भाइ। एउटा social media handler, proper social media handler तिम्रो हुनुपर्छ। किनभने अहिले धेरै जसो प्लेटफर्महरू यो फेसबुक, इन्स्टाग्राम, टिकटक यिनीहरूले कति धेरै रेभेन्यू जेनेरेट गरिरहेको छ भाइ। तिम्रो नाममा मान्छेले हजारौँ डलर, लाखौँ डलर चाहिँ मान्छेले तिम्रो एउटा फोटो पोस्टहरू हालेको भरमा तिम्रो नाममा मान्छेले बनाइरहेछ भने तिमी अन्डरग्राउन्ड बसेर हुन्छ? तिमीले के कुरामा अन्डरग्राउन्ड बस्ने, के कुरामा अन्डरग्राउन्ड नबस्ने भन्ने कुरा कोच दिविजलाई चाहिँ थाहा नभएको हो त होइन। उसको एउटा प्रपर सोसियल मिडिया ह्यान्डलर भयो भने उसले चाहिँ एउटा प्रपर सोसियल मिडिया ह्यान्डलरले के गर्छ, उसको चाहिँ ओरिजिनल भिडियोजहरू चाहिँ एभ्री डे पोस्ट गर्नु पऱ्यो नि। मैले देखिरहेको छु उसको प्लेटफर्ममा 3 दिन 4 दिन अगाडि एउटा फोटो अनि एउटा भिडियो क्लिप त्यसरी पोस्ट भइरहेको छ क्या। फेसबुक, इन्स्टाग्राम, टिकटकलाई त त्यसको हद पार नहुन्जेलसम्म तिमीले युज गर्ने बेला हो नि भाइ। इन the future झन् बढी होला, झन् माथि पुग्ला, तर स्टार्टिङ गर्ने टाइम त अहिले हो नि त। तिम्रो फेस भ्यालु त अहिले पिकमा छ नि त। अब यसको रिजन चाहिँ तिमीले ल अब एकदम हम्बल हुनुपर्छ, त्यो सही कुरा हो, एकदम हम्बल हुनुपर्छ होइन। हङ्ग्रिनेस जान्छ होइन नि त, यो कारणले तिम्रो हङ्ग्रिनेस जाने नजाने त तिमीभित्रको कुरा हो नि। तिम्रो ब्याङ्क अकाउन्टमा कति पैसा आइरहेछ भन्ने कुरा त्यसलाई मतलब नदिऊ, आफ्नो ट्रेनिङलाई फोकस दिऊ रविन्द्र भाइ। तर तिम्रो अहिले अपर्च्युनिटी हो नि, सबैजना मान्छेको आफ्नो घर बार व्यवस्था छ, तर तिम्रो छैन नि भाइ। तिमीले तिम्रो सोसियल मिडिया राम्रोसँग सोसियल मिडिया मात्र ह्यान्डल गर्यो भने अरू मान्छेहरूले अब आफूले चाहिँ कहीँ कुनै प्रोग्राममा बोलाएर, कुनै सोमा बोलाएर दिने कुराहरू त छँदैछ होइन। तर तिम्रो सोसियल मिडिया प्लेटफर्ममा मात्रै तिमीले एभ्री डे चाहिँ तिम्रो एउटा जेन्युन भिडियोजहरू, ओरिजिनल भिडियोजहरू चाहिँ एउटा राम्रो एडिटरले सबै सबै ठाउँबाट निकालेर त्यो चाहिँ पोस्ट गर्यो भने तिम्रो सोसियल मिडिया एकदम ब्लो अप हुन्छ हेर भाइ। अनि तिम्रो यो टिकटक पनि तिमी मान्छेसँग ए tap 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 ए इन्टरेक्सन ए ट्याप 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 गर्नुपर्ने मान्छे होइन नि त। तर तिमीलाई हेर्न त लाखौँ मान्छेहरू इच्छुक छन् भाइ। त्यही भएर तिमीले टिकटकलाई पनि युज गर। टिकटक लाइभ पनि तिम्रो ट्रेनिङ सेसनहरू, तिम्रो रनिङ सेसनहरू के छ भने त्यो पनि तिम्रो एभ्री डे पोस्ट गर। अनि तिमीले चाहिँ इन्कम जति सक्छौ तिम्रो इन्कम जेनेरेट चाहिँ कोच दिविज लामाको त यो रेस्पोन्सिबिलिटी हो नि त। यो कुरा त दिविज लामालाई थाहा हुनुपर्ने हो। यदि रविन्द्रले चाहिँ गाडी चढ्ने क्षमता उसको फेसले नै बोक्छ भने किन उसलाई चाहिँ यो कुरामा रोक्ने? उसलाई त चाँडोभन्दा चाँडो एज सुन एज पोसिबल चाहिँ सब कुरा यो कुराहरूमा अगाडि बढाएर उसले जति अपर्च्युनिटी ग्रास्प गर्न सक्छ त्यो सबै कुराहरू गर्नु परेन कोच दिविज। यो कुरामा चाहिँ म एकदमै क्वेसन गर्न चाहन्छु र यो किन नभइरहेको छ? हङ्ग्रिनेस त चाहिन्छ, तर हङ्ग्रिनेस त रविन्द्रभित्र हङ्ग्रिनेस ल्याउने काम पनि तिम्रो नै हो। तर एज अ म्यानेजर तिमी एउटा आफ्नो पे राख, आफ्नो स्यालेरी राख, आफ्नो चाहिँ 10% होला, अब एउटा म्यानेजरको स्यालेरी कति हुन्छ त्यो राखेर उसले त उसको चाहिँ जति रेभेन्यू हुनसक्छ त्यति रेभेन्यू त तिमीले गर्नु बनाउनु पऱ्यो नि यार। उसले दसौँ करोड कमाउने क्षमता राख्छ अबको 5-6 महिनामा भने त्यसलाई तिमीले युटिलाइज गर्ने कि हङ्गर चाहिन्छ, अब अन्डरग्राउन्ड बस्नुपर्छ, त्यो हङ्गर भएन भने फ्युचरमा जित्दैनौ, फ्युचरमा झन् राम्रो बनाउने हो, त्यो कुरामा वर्क गर। तर अहिलेको तिमीले यो कुराहरूलाई चाहिँ तिमीले ध्यान दिएनौ भने तिमीले रविन्द्रको लाइफसँग खेलबाड गर्दैछौ।